सबैजनालाई नमस्कार। म आज यो भिडियो चाहिँ रिगार्डिङ फिनल्यान्डकै छ र अहिले एकदमै धेरै क्वेरिजहरू हामीसँग फिनल्यान्डकै छ र फिनल्यान्डमा पनि मैले चाहिँ तपाईँहरूलाई यदि मास्टर्सको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने मैले यो मास्टर्ससँग रिलेटेड भिडियो बनाउन गइरहेको छु र यसलाई कम्प्लिटली सुनिदिनु होला र केही अझ मैले दिएको इन्फर्मेसनहरू केही इन्कम्प्लिट छ जस्तो लाग्छ भने पोजिटिभ कमेन्टहरू पनि गरिदिनु होला, त्यसमा अझ हामीले सुधार्नेछौँ। र अलिकति यहाँ मैले बुझाउनु पर्ने कुराहरू चाहिँ एकदमै स्टुडेन्टहरूमा भएको कन्फ्युजनहरू चाहिँ फिनल्यान्ड भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि फिनल्यान्डमा जस्ट 13 युनिभर्सिटिजहरू छ र 22 university of applied science छ र जनवरी इन्टेकमा युनिभर्सिटीहरूको एप्लिकेसनहरू ओपन हुँदैन र युनिभर्सिटीको ओन्ली वान इन्टेक हुन्छ, त्यो भनेको चाहिँ अगस्त इन्टेक हो। र अबको 25 अगस्त इन्टेकको लागि पनि मास्टर्सको एप्लिकेसनहरू खुल्ने चरणमा छ, छिट्टै नै मास्टर्सको एप्लिकेसनहरू खुल्दैछ। त्यो हुँदाखेरि मैले जो स्टुडेन्ट फिनल्यान्डमा मास्टर्स पढ्छु भनेर सोच्नु भएको छ र युनिभर्सिटिजमा अप्लाई गर्दाखेरि तपाईँको ग्यापहरू पनि पर्दैन, कति केसमा तपाईँहरूले वर्क एक्सपिरियन्सहरू पनि देखाउनु पर्दैन, रेगुलर डिग्रीहरू एक्सेप्ट हुन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूको लागि मैले कोर्स वाइज नै केही इन्फर्मेसनहरू लिएर आएको छु। जस्तो कि हामीसँग एमएससी टेक्नोलोजीमा हामीसँग केमिकल इन्जिनियरिङ छ, हामीसँग फुड प्रोसेसिङ टेक्नोलोजी भनेर सब्जेक्ट छ, अर्को वाटर टेक्नोलोजी भनेर छ, अर्को हामीसँग इलेक्ट्रिकल ट्रान्सपोर्टेसन सिस्टम भनेर छ, इन्डस्ट्रियल डिजाइन इन्जिनियरिङ भनेर छ, त्यस्तै गरी हामीसँग सस्टेनेबल साइन्स एन्ड सोल्युसन भनेर छ, digital system and service development भनेर छ, software engineering and digital transformation भनेर छ र software product management and business भन्ने सब्जेक्ट छ। त्यो हुँदाखेरि अलमोस्ट हामीसँग टेक्नोलोजी रिलेटेड अलमोस्ट 9-10 वटा प्रोग्रामहरू छ। यसमा चाहिँ यदि तपाईँहरू फर इक्जाम्पल यदि तपाईँहरू मेकानिकल इन्जिनियरिङको ब्याकग्राउन्डबाट हुनुहुन्छ भने हामीसँग मेकानिकल इन्जिनियरिङमा अलमोस्ट तीनवटा स्पेसलाइजेसनको प्रोग्राम छ। यदि तपाईँहरू सफ्टवेयर आइटीको ब्याकग्राउन्डबाट हुनुहुन्छ भने हामीसँग सफ्टवेयर रिलेटेड प्रोग्राम छ। यदि तपाईँहरू केमिकल इन्जिनियरिङको ब्याकग्राउन्डबाट हुनुहुन्छ भने हामीसँग केमिकल इन्जिनियरिङ रिलेटेड प्रोग्राम छ। यदि तपाईँहरू इलेक्ट्रिकल इन्जिनियरिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ भने इलेक्ट्रिकल इन्जिनियरिङमा पनि हामीसँग स्पेसलाइजेसन छ। फुड टेक्नोलोजी ब्याकग्राउन्डबाट हुनुहुन्छ भने त्यसको पनि हामीसँग स्पेसलाइजेसन छ। र यसको रिक्वायरमेन्ट भनेको जिपिए भनेको नर्मल्ली तपाईँको 2.50 जिपिए छ भने पनि तपाईँले अप्लाई गर्न मिल्छ र रेगुलर डिग्री पनि अप्लाई गर्न मिल्यो। रेगुलर भनेको यदि तपाईँ रिसेन्ट पास आउट हुनुहुन्छ भने पनि मिल्यो, यसमा तपाईँको वर्क एक्सपिरियन्स जरुरत छैन। यो डाइरेक्ट सेलेक्सन हो, तपाईँले इन्ट्रान्स इक्जाम दिइराख्नु पर्दैन। र ल्याङ्ग्वेज प्रोफिसियन्सी यदि आइएल्स गर्नुभएको छ भने आइएल्समा ओभरअल 6.5 हुनु पर्यो। यदि टोफेल गर्नुभएको छ भने टोफेलमा तपाईँको 90 हुनु पर्यो र यदि पिटी गर्नुभएको छ भने पिटीमा जस्ट 62 छ भने पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र ट्युसन फी भनेको यसको तपाईँको फर्स्ट इयरको ट्युसन फी भनेको 13,500 पर्छ, तर यसमा युनिभर्सिटीले अलमोस्ट 50% तपाईँलाई अर्ली बर्ड डिस्काउन्ट दिन्छ, त्यो भनेको 6,000 तपाईँले अर्ली बर्ड डिस्काउन्ट पाउनुहुन्छ। र आफ्टर स्कलरसिप तपाईँको फर्स्ट इयरको फी भनेको 7,500 छ भने सेकेन्ड इयरमा पनि तपाईँले 6,000 स्कलरसिप पाउनुहुन्छ। त्यो हुँदाखेरि फी पनि एकदमै रिजनेबल छ। यदि तपाईँहरूले कोर्स कम्प्लिट गरिसकेपछि फिनल्यान्डमा चाहिँ युनिभर्सिटिजमा 2 इयर्सको प्रोग्राम हुन्छ र 2 इयर्सको प्रोग्राम कम्प्लिट गरिसक्नु भएपछि 2 इयर्सको पिएसडब्ल्यू पाउँछ। मसँग अरू पनि प्रोग्रामहरू छ जो स्टुडेन्टहरू मानौ कम्युनिकेसन ब्याकग्राउन्डबाट ब्याचलर इन कम्युनिकेसन गर्नुभएको छ अथवा पोलिटिकल साइन्स गर्नुभएको छ, कति स्टुडेन्टले जर्नलिजम गर्नुभएको होला अथवा इन्फर्मेसन स्टडिज गर्नुभएको होला, मिडिया स्टडिज गर्नुभएको छ भने पनि मसँग तपाईँहरूको लागि चाहिँ masters program in global communication and clean air, water and energy भन्ने स्पेसलाइजेसन, यो डिफ्रेन्ट डिफ्रेन्ट स्पेसलाइजेसनमा छ। यस्तै तपाईँहरू यदि सोसल साइन्स पढ्न चाहनुहुन्छ भने जसले कि यहाँ नेपालमा पोलिटिकल इकोनोमिक साइन्स गर्नुभएको छ, इकोनोमिकमा ब्याचलर्स गर्नुभएको छ, पोलिटिकल साइन्स गर्नुभएको छ, सोसियोलोजी पढ्नुभएको छ, हिस्ट्री पढ्नुभएको छ, सोसल साइकोलोजी पढ्नु भएको छ भने पनि तपाईँहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ। र यसको रिक्वायरमेन्ट भनेको मैले अघि नै भनिसकेँ, जुन टेक्नोलोजीमा एमएससी टेक्नोलोजीको रिक्वायरमेन्ट हो त्यस्तै यसको पनि 2.50 एबोभ हुनु पर्यो। त्यसपछि आइएल्समा तपाईँको 6.5 हुनु पर्यो भने यदि टोफेल गर्नुभएको छ भने टोफेलमा 90 हुनु पर्यो र पिटी गर्नुभएको छ भने 62 हुनु पर्यो। अब यसमा चाहिँ फिनल्यान्डमा के छ भन्दाखेरि यो चाहिँ मैले मास्टर्ससँग रिलेटेड भएको हुनाले मास्टर्सको मात्र मैले तपाईँहरूलाई अहिले इन्फर्मेसन दिइरहेको छु। तपाईँहरूले वन्स फिनल्यान्डको सिस्टम चाहिँ अफरको लागि अप्लाई गर्नुहुन्छ, मैले फेरि भनिसकेँ, मैले भनेका इलिजिबिलिटी क्राइटेरियाहरू तपाईँसँग छ भने यो डाइरेक्ट सेलेक्सन हो, यसमा तपाईँले इन्ट्रान्स इक्जाम दिइराख्नु पर्दैन। र अफर आइसकेपछि तपाईँहरूले ट्युसन फी पेमेन्ट गर्नुहुन्छ। ट्युसन फी पेमेन्ट गर्नु टाइममा युनिभर्सिटीले दिएको टाइम फ्रेममा ट्युसन फी पेमेन्ट गर्नु भने अर्ली बर्ड डिस्काउन्ट पाउनुहुन्छ। र त्यसपछि भनेको यदि तपाईँ डिपेन्डेन्ट हुनुहुन्छ भने डिपेन्डेन्टसँगै अप्लाई गर्न पाइयो, यदि तपाईँको बेबिजहरू छ भने विथ चाइल्ड पनि अप्लाई गर्न सक्नुहुन्छ। र फिनल्यान्डमा युनिभर्सिटिजहरू भनेको अलमोस्ट वर्ल्डको ऱ्याङ्किङ युनिभर्सिटिज हो, त्यो हुँदाखेरि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। अब जम्मा एप्लिकेसन भनेको 15 डेजको लागि ओपन हुन्छ, यो मैले भनेका कोर्सका एप्लिकेसनको डेडलाइन भनेको। त्यो हुँदाखेरि अहिलेबाट नै हामीले तपाईँलाई केही डकुमेन्टहरूमा गाइड गर्न सक्छौँ। सो तपाईँहरूलाई अझ फर्दर क्लेरिफिकेसनहरू चाहिन्छ, अझ तपाईँहरूलाई अझ यसमा फर्दर काउन्सिलिङहरू चाहिन्छ भने तपाईँ हाम्रो डिफ्रेन्ट ब्रान्चहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यदि तपाईँ गण्डकी प्रदेश वरिपरि हुनुहुन्छ भने हाम्रो पोखरामा अफिस छ। पोखराको महेन्द्र पुलबाट अलिकति अगाडि गएपछि तपाईँको फुलबारी बारीको अपोजिटमा आइडिबी ग्लोबल पोखरा भनेर छ, त्यहाँ तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू इटहरी, यदि तपाईँहरू 1 नम्बर प्रदेशमा हुनुहुन्छ, कोशी प्रदेशमा हुनुहुन्छ भने हाम्रो इटहरीमा अफिस छ। विश्व आदर्श कलेज नपुग्दैखेरि त्यही अन the way विश्व आदर्श कलेजको वेमा छ, त्यहाँ गएर तपाईँहरूले डिटेलमा बुझ्न सक्नुहुन्छ। र यदि तपाईँ बुटोलमा हुनुहुन्छ र बुटोल आसपास हुनुहुन्छ भने पनि तपाईँ हाम्रो बुटोल अफिस भिजिट गर्न सक्नुहुन्छ, जुन हाम्रो बुटोल सिटी सेन्टरमा फर्स्ट फ्लोरमा प्रभु ब्याङ्कसँगै छ, त्यहाँ गएर पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। यदि काठमाडौँ भिजिट गर्न चाहनुहुन्छ र हामीसँग काउन्सिलिङ लिन चाहनुहुन्छ भने हाम्रो अफिस पुतली सडक न्यू प्लाजामा सिमखडा प्लाजा नेपाल एसबिआई ब्याङ्कको ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरमा छौँ हामी। तपाईँहरूले हामीलाई आएर भेट्न सक्नुहुन्छ। र यो मास्टर्सको एप्लिकेसन, यो मैले आज तपाईँहरूलाई दिएको information MSc technology, social science र मास्टर्स प्रोग्राम इन कम्युनिकेसनको। र म तपाईँलाई अर्को भिडियोमा म्यानेजमेन्ट रिलेटेड एमबिए का प्रोग्रामहरूको पनि लिस्टहरू लिएर अर्को भिडियोमा आउनेछु। अहिलेलाई चाहिँ यदि तपाईँहरू फेरि मैले रिपिट गर्न चाहेँ, यदि इन्जिनियरिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ, यदि तपाईँहरूले इकोनोमिक्स गर्नुभएको छ, पोलिटिकल साइन्स पढ्नु भएको छ, हिस्ट्री पढ्नु भएको छ, साइकोलोजी पढ्नु भएको छ र यदि तपाईँहरूले कम्युनिकेसन जर्नलिजम पढ्नु भएको छ भने पनि तपाईँहरूले फिनल्यान्डको लागि अप्लाई गर्न सक्नुहुन्छ। सो एकचोटि आउनुहोस्। अलमोस्ट मैले फी पनि भने मोर देन 50% सम्म स्कलरसिप पनि छ। सो यो मौकाको फाइदा उठाउनुहोस् भन्न चाहन्छु। Thank you.